सर्वप्रथम त ज्ञानमार्ग टिभीमा यहाँहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक स्वागत तथा नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण। म वेद प्रकाश भट्टराई। आज म यहाँहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई रवि सप्तमी व्रत कहिले पर्न गएको छ, यस दिन हामीले के कसरी सूर्यको उपासना गर्नुपर्छ, आइतबारको व्रत बस्ने भक्तजनहरूले के गर्नुपर्छ, व्रतको सुरुवात गर्न मिल्छ कि मिल्दैन यस दिनबाट, आइतबारको व्रत सुरु गर्ने भक्तजनहरूले कहिलेबाट आइतबारको व्रत सुरु गर्न मिल्छ भन्ने बारेमा सबै कुराहरूको जानकारी गराउनको लागि हजुरहरूमा आज उपस्थित भएको छु। म वेद प्रकाश भट्टराई। आउनुहोस्, अबको बसाइलाई शुभारम्भ गरौँ तिथिमितिबाट। विक्रम सम्वत 2082 साल वैशाख महिनाको 7 गते आइतबारको दिन रवि सप्तमी व्रत पर्न गएको छ। यसैगरी अङ्ग्रेजी समय अनुसार 2025 अप्रिल महिनाको 20 तारिक रवि सप्तमी व्रत पर्न गएको छ। रवि भनेको सूर्य, सप्तमी भनेको तिथि, सूर्यदेवलाई अति प्रिय तिथि भनेको सप्तमी तिथि हो। जहिले जहिले आइतबारको दिन सप्तमी तिथि पर्छ त्यसलाई रवि सप्तमी भनिन्छ। यस दिन हामीले सूर्यदेवको आराधना गर्नाले आत्मबल बढ्ने, गरेका कार्यहरूबाट सफलता मिल्ने, निरोगता प्राप्त हुने जस्ता धेरै फलहरू हामीले प्राप्त गर्न सक्छौँ। यसै रवि सप्तमीबाट नै हामीले आइतबारको व्रतलाई शुभारम्भ गर्न पनि सक्छौँ। सज्जनवृन्द, आइतबारको व्रत गर्नाले टाउको दुख्ने समस्या, पेट दुख्ने समस्या, आँखा दुख्ने समस्या, आँखा कमजोर हुने समस्या लगायत धेरै कुराहरूको समस्याहरू हाम्रो समाप्त हुँदै जान्छ। आइतबारको विशेष देवता, आइतबारको दिन पूजा गरिने विशेष देव सूर्यदेव, सूर्यदेवको आराधना यदि हामीले आइतबारको दिन गर्यौँ भने सबै मनोकामनाहरू हाम्रो पुरा भएर जान्छ, त्यसमा कुनै पनि शङ्का छैन, सन्देह छैन। अब भने सज्जनवृन्द विचार गर्नुहोस्, रवि सप्तमीको दिन हजुरहरू सप्तमीको व्रत बस्दै हुनुहुन्छ, रवि सप्तमीको मात्रै व्रत बस्न चाहनुहुन्छ भने पनि वर्षमा 3-4 वटा आउँछ। यस्ता रवि सप्तमीको व्रत पनि हजुरहरूले बस्न सक्नुहुन्छ र बसेर सूर्यदेवको आराधना गर्न सक्नुहुन्छ। अब कतिवटा व्रत बस्ने त भन्ने सम्झिनु भएको छ भने रवि सप्तमीको 7वटा व्रत बस्न सक्नुहुन्छ, 12वटा व्रत बस्न सक्नुहुन्छ, 21वटा व्रत बस्न सक्नुहुन्छ। व्रत बसेर व्रत बसिसकेपछि, व्रत पूर्ण भएपछि ब्राह्मणहरूलाई बोलाउने, ब्राह्मणहरूलाई यज्ञ यागादि कर्म गराउने, दान दक्षिणाहरू दिने र आफ्नो व्रतको समाप्ति गर्ने। यसै गरी यदि हजुरहरूले आइतबारको व्रत बस्दै हुनुहुन्छ भने चाहिँ कतिवटा आइतबारको व्रत बस्ने त भन्ने सम्झिँदै हुनुहुन्छ भने 12वटा आइतबारको पनि हजुरहरूले व्रत बस्न सक्नुहुन्छ। एक वर्षसम्म पर्ने आइतबारको पनि हजुरहरूले व्रत बस्न सक्नुहुन्छ। 12 वर्षसम्म पनि आइतबारको व्रत बस्न सक्नुहुन्छ। 5 वर्षसम्म पनि आइतबारको व्रत बस्न सक्नुहुन्छ। हजुरहरूले सङ्कल्प गर्नुहोस्, त्यसपछि व्रतलाई शुभारम्भ गर्नुहोला। व्रत निरन्तर गरिरहनुहोस् र व्रतको समाप्तिको अवसर पारेर गुरु ब्राह्मणहरूलाई बोलाउने, यज्ञ यागादि कर्म गर्ने, व्रत समाप्ति गर्ने, दान दक्षिणाहरू दिने। यसो गर्नाले सूर्यदेवको विशेष कृपा प्राप्त हुन्छ। अब भने चर्चा गरौँ व्रत बस्ने व्रतालुहरूले के गर्नुपर्छ, यसको विधि विधान के कस्तो छ, नियम के छ त भन्दा आइतबारको व्रत बस्ने भक्तजनहरूले सकेदेखि रवि सप्तमीबाट आफ्नो व्रतलाई शुभारम्भ गर्नुहोला। यसलाई अति उत्तम मानिन्छ। रवि सप्तमीबाट नै व्रत बस्न भ्याउनु भएन। यदि हजुरको शरीरले साथ दिएको छैन भने कुनै पनि महिनाको शुक्ल पक्षको आइतबारबाट हजुरहरू रवि सप्तमीको त होइन, हजुरहरूले आइतबारको व्रत बस्न भने सक्नुहुन्छ। हजुरहरू यसरी पनि आइतबारको व्रत बसेर सूर्यदेवको आराधना गर्न सक्नुहुनेछ। अब भने सूर्यदेवको आराधना गर्ने भक्तजनहरूले के कसरी आराधना गर्ने त भन्दा रवि सप्तमीको दिन पनि आइतबारको दिन पनि हजुरहरू बिहान सबेरै उठ्ने, उठेर स्नान गर्ने, स्नान गरिसकेपछि हजुरहरूले कालो र निलो वस्त्रलाई छाडेर अन्य वस्त्रहरू धारण गर्ने, सकेसम्म रातो कपडा लगाएर सूर्यको आराधना गर्ने हो भने सूर्यदेव अति नै शीघ्र प्रसन्न हुनुहुन्छ भनेर बताइएको छ।
त्यसकारणले गर्दा सम्भव हुन्छ भने हजुरले रातो वस्त्रहरू लगाउने, आफ्नो पूजा कोठामा सबै सरदामहरूलाई तयार गर्ने, सूर्यदेवलाई अर्घ्य दिनको लागि अर्घ्य तयार गर्ने, निधारमा रातो टीका लगाउने हजुरले, त्यसपछि गएर सूर्यदेवलाई अर्घ्य दिने। सूर्यदेवलाई अर्घ्य दिइसकेपछि सूर्यदेवको मूर्ति, प्रतिमा, फोटो जे छ त्यहाँनिर चन्दन, अक्षता, वस्त्र, पुष्प, दक्षिणा, भेटीले सबै कुराले पूजा गर्ने, आराधना गर्ने। सूर्यदेव हजुर प्रसन्न हुनुहोस् है भनेर हजुरहरूले मनबाट मनोकामनाहरू राख्ने। यतिवटा आइतबारको म व्रत बस्दैछु अथवा यतिवटा रवि सप्तमीको म व्रत बस्दैछु, यो व्रतबाट हजुर प्रसन्न भएर हाम्रो मनोकामनालाई पूर्ण गरिदिनुहोस् भनेर पूजा आराधना गर्ने, सूर्यको नामहरू जप्ने। यसको साथसाथमा आदित्य हृदय स्तोत्र आदिको पाठ सुन्न सक्नुहुन्छ। सकेसम्म व्रत बस्ने व्रतालुहरूले दिनभरि कसैको पनि कुरा नकाट्ने, अर्काको कुरा नगर्ने, दिउँसोमा नसुत्ने, सधैँभरि ईश्वरलाई सम्झिने, परमात्माको स्मरण गर्ने र यसो गर्दै गर्दै दिन बिताउने। व्रत बस्ने व्रतालुहरू रोगी हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ भने हजुरहरूले फलफुल, जल, दुध आदि इत्यादि खाएर औषधिहरू ग्रहण गरेर पनि व्रत बस्न सक्नुहुन्छ। यदि हजुरहरूको शरीरमा सामर्थ्यता छ भने हजुरहरूले केही नखाई पनि व्रत बस्न सक्नुहुन्छ। यदि खाँदै हुनुहुन्छ भने पनि नुनहरूको परित्याग गर्ने, एक छाक भोजन ग्रहण गर्न पनि सक्नुहुन्छ। दुवै छाक नखाए पनि एक छाक भोजन खान सक्नुहुन्छ अथवा एक छाक पनि भोजन नखाइकन सक्नुहुन्छ भने त्यो अझै उत्तम भयो। यसरी हजुरहरूले सूर्यको उपासना गर्ने, सूर्यको आराधना गर्ने। यसरी हजुरहरूले आइतबारको व्रत अथवा रवि सप्तमीको व्रत बस्नुभयो भने विशेष गरेर सूर्य भगवानको कृपा हजुरको उप सधैँभरि बर्सिरहन्छ। केही नसके पनि हामी मनुष्यहरूले सकेदेखि त दिनै पछि, नसके पनि सज्जनवृन्द हप्ताको एक दिन आइतबारको दिन बिहानै उठेर स्नान गरेर सूर्य भगवानलाई अर्घ्य मात्रै चढाउन सक्यौँ भने पनि सकल मनोकामना सूर्य भगवानले पूरा गरिदिनुहुन्छ। हेर्नु है, प्रत्यक्ष देवता सूर्य, कलियुगको प्रत्यक्ष देखिने देवता चाहिँ को त भन्दा सूर्यदेव। उहाँले सबै खाले मनोकामनाहरू हाम्रो पूरा गरिदिनुहुन्छ, यसमा कुनै पनि शङ्का छैन, सन्देह छैन। त्यस कारणले गर्दा श्रद्धा भक्ति लगाएर सूर्यको आराधना गर्नुहोला, सूर्यको उपासना गर्नुहोला, व्रत बस्नुहोला। यसरी व्रत बस्नुभयो भने विशेष भगवान सूर्यदेवको कृपा सधैँभरि बनिरहनेछ भन्ने मैले छोटो जानकारी गराउँदै यहाँहरू माझबाट म पनि बिदा चाहन्छु। यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस्। ओम।